नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भद्रगोल। भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल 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 भद्रगोल।
बस सुन्दरी ठन्डी महिना।
जयन्ती, यता सुन्न बाबु, हाम्रो यो कटेजको हालत पनि भद्रगोलै भयो। त्यही भएर यो पाँडे खानदानमा चाहिँ एउटी बुहारी भित्र्याउनु पर्यो तैँले।
बुहारी भित्र्याउने भनेर मात्र हुन्छ? भित्र्याउन त मलाई पनि मन लागेको छ नि, तर म जस्तो पायो त्यस्तो केटीसँग बिहे गर्दिन।
कठै बरी लै लै ए दामना, अनुहार हेर्दाखेरि लुतो लागेर मर्न आँट्या कुकुर जस्तो छस्, कहाँबाट पाउँछस् तैँले राम्री केटी? हँ?
नमस्कार पाँडेजी।
नमस्कार माकुरीजी।
साँच्ची पाँडेजी, जयन्तीको बिहे नगर्ने भने?
मेरी आमैनी, कहाँबाट नगर्नु, गर्ने हो नि बिहे। अहिले म यो डाम्नुसँग त्यही बिहेकै विषयमा त कुरो गर्दैछु नि, होइन त?
काकी यता सुन न, बिहे चाहिँ म गर्ने नै हो, तर जस्तो पायो त्यस्तो केटीसँग बिहे चाहिँ गर्दिन नि फेरि।
माथि सुके पोखरीमा एउटा केटी छे, एकदमै ट्यालेन्ट छे, इङ्ग्लिस मात्रै बोल्छे। इङ्ग्लिस बोल्न जान्ने केटा भयो भने बिहे गर्छु भन्दै थिए।
कठै बरी लै लै, इङ्ग्लिस त मेरो जयन्तीले गुटुङ टुङ हानिदिइहाल्छ नि। जयन्ती, दुई चारवटा इङ्ग्लिसको झट्का दिए त यहाँ।
हाई हेलो अनि can what?
बोल्छ इङ्ग्लिस त गजबै बोल्छ यसले।
ल ल ल, गएर कुरा गरिहाल्नुहोस् त।
हस्,
ओहो पाँडे, दुई बाउ छोरा बल बाँधेर हिँडेछौ, कताको साइत हो?
जताको साइड भए पनि तँ जाम्नलाई के मतलब? तँबाट काम बन्ने होइन क्यारे?
के काम हो भनी त हेर, न मबाट बनी पो हाल्छ कि।
यसलाई अङ्ग्रेजी सिकाउनु पर्यो, सक्छस्?
Sure, if you want to learn English with me, I will teach you. If you have time, please tell me, I will give you time for teaching English, okay?
मेरी आमै नि बाहुन, लु त यसलाई अङ्ग्रेजी सिकाउन सुरु गरिहाल्छ। उहाँ यो डाम्नुको बिहे गरिदिन लाग्या, केटीलाई फरर इङ्ग्लिस बोल्ने केटो चाहियो रे, सिकाइदिएन बाबु। लु त
ए हो र, अङ्ग्रेजी सिक्ने? ल बस जयन्ती, म सिकाइदिइहाल्छु।
सुरु गरिहालौँ त बाबु। ल
भनेपछि जयन्तीको बिहे गराउन अङ्ग्रेजी सिकाउन पर्ने भयो होइन त?
पऱ्यो, सुरु गरिहालौँ न यहाँ।
सुरुमा केटी देख्ने बित्तिकै हाई how are you भन्ने, भन् त।
Hi how are you हुन्छ।
यो हाई हावारीलाई सुरुमै भनिदिइहाल्ने र भने यसलाई बिचतिर भन्न मिल्दैन?
त होइन, केटी देख्ने बित्तिकै यो त सुरुमै भन्नुपर्छ। अनि जयन्ती, उसले फाइन एन्ड you भन्छ, अनि तैँले यस I am good भन्ने।
Yes I am good.
बोलो त।
अनि तैँले केटीलाई भनिहाल्ने, Do you want to marry with me भनेर भन त।
Do you want to with marry me?
That do you want to marry with me भन त।
Do you want to marry with me?
Good. अनि केटीले यस I want भन्छे। Will you be my husband भनी भने तैँले यस भन्ने।
यस हुन्छ।
यो व्हिललाई अहिले यहाँ ल्याएर हाल्ने र भने यसलाई चाहिँ यो कुरो टुङ्गिने टुङ्गिने बेलामा व्हिल ल्याएर फुट्टा हाल्दा के हुन्छ?
ट्याट, बिचमा किन जान्ने भइरहने फेरि। अनि केटीले do you have girlfriend भनी भने नो भन्ने तैँले।
नो।
जयन्ते, ल अहिलेसम्म मैले के के सिकाएँ भन त।
एक नम्बरमा hi how are you.
Good.
दुई नम्बरमा I am good. तिन नम्बरमा do you want to marry with me भन्ने। अनि केटीले सोध्छे 4 नम्बरमा यस भन्ने, त्यसपछि फेरि 5 नम्बरमा केटीले सोधेपछि नो भन्ने।
नो। अरे अङ्ग्रेजी
ल यति सिकाए जति जयन्तेले भन्यो भने पुग्छ पाँडे।
हो र? जयन्ते बाहुनले सिकाएको जति अङ्ग्रेजी सबै सम्झ्या त छस् नि।
सम्झ्या छु काका।
ल पुग्छ त्यसो भए जाउँ।
ल ल धन्यवाद।
धन्यवाद बाहुन। घरमा को हुनुहुन्छ होला? Hello,
Hi, who are you?
के भन्नुभएको तपाईँले? मैले त बुझिनँ त।
अङ्ग्रेजी बोल्छ के केटुले? तपाईँ चाहिँ को हुनुहुन्छ होला यो घरको भन्दैछ।
ए, म केटीको आमा।
हजुरकोमा चाहिँ कन्या छिन अरे, त्यही भएर हामी बाउ छोरा हेर्नु आएको।
हजुर छिन्। अनि उहाँ बाबु चाहिँ के गर्नुहुन्छ?
ऊ चाहिँ अङ्ग्रेजीको मास्टर, प्राबी स्कुलमा पढाउँछ। अङ्ग्रेजीको त छुरा हो नि यो मेरो छोरो।
मेरी छोरीले खोजेको पनि यस्तै इङ्ग्लिस बोल्ने केटा हो। बिहे गरेर अस्ट्रेलिया जान्छु भन्छे। उसको हुनेवाला श्रीमान पनि अङ्ग्रेजी बोल्दै हुन्थ्यो भनी ठान्छे। त्यही भएर अङ्ग्रेजी बोल्ने केटो खोजेकी छ।
ए ए ए, त्यसो भएदेखि कन्या पनि हेरिहालौँ न त हजुर।
छोरी, ए छोरी, बाहिर आऊ त।
Hi, how are you?
I'm good. And you?
I am good.
अनि तैँले केटीलाई भनिहाल्ने do you want to marry with me भनेर भन त।
है 3 number.
Do you want to marry with me?
Yes, I want. Do you drink alcohol?
4 number.
तैँले यस भन्ने।
Yes.
Then are you serious about our relationship?
5 number.
No भन्ने तैँले।
No.
What the hell, man? यस्तो पनि इङ्ग्लिस हुन्छ? Get out! Get out!
है बाहुनले सिकाएको यही थियो, गडबड भयो त यहाँ।
यही त हो नि, 4 नम्बरमा यस अनि 5 नम्बरमा नो।
कहाँ के मिलेन, गडबड भयो त यहाँ।
Get out! I said get out! Get out!
Get आउटै हुने हो र भने योभन्दा पनि छुरा अङ्ग्रेजीमा त म छु कि मसँग टडाइ गर्ने हो त बिहेको लागि? What is the negotiation in the food time? It plain nice. Yes, in the madam, mother, mother, in the father, is the belong to madam. How much in the money?
बन्द गर्नुहोस् यो नाटक। तपाईँहरू यहाँबाट जानुहुन्छ कि म दादा बोलाउँ? Get out! Out!
Out भने आउट, हामीलाई पनि के को डाउट?
ए जाम न गो घर।
जो पाए त्यो केटालाई हेर्न बोलाउने होइन है मम्मी, अबदेखि भनिदिएको छु।
मैले बोलाएन, आफै आउँछ त के गर्नु त म?
काका,
के
म त जसरी भए पनि त्यही केटीसँग बिहे गर्छु।
नापिस देखिहाल्यो तेरो अङ्ग्रेजी।
बरु मलाई अङ्ग्रेजी सिक्नको लागि ट्युसन हालिदेऊ, म त जसरी भए पनि अङ्ग्रेजी सिकेर त्यही केटीसँग बिहे गर्ने हो।
हो र भने? हुन त अस्ट्रेलियाको सवाल छ, तैँले फ्याट्ट त्यो केटीसँग बिहे गरेर अस्ट्रेलिया गइस् भनेदेखि त भोलिका दिनमा म पनि जान पाउँछु कि त? ल ल ल, तैँले अङ्ग्रेजीको ट्युसन पढिस् अब, होइन त?
भाइ, के तपाईँ इङ्ग्लिस सिक्न लाग्नु भएको नि?
हुनेवाला बुढीसँग बिहे गरेर अस्ट्रेलिया जानको लागि।
Good evening miss.
त
तिमी पो हो अङ्ग्रेजी पढाउने टिचर? मेरो हुनेवाला बुढी उही हो।
चुप, get out,
त्यसो नभन न हुनेवाली बुढी।
get out. It's okay, sit down.
Thank you miss.
सीतारामजी, के हेरिरहनु भएको छ तपाईँ?
जग्गा हेरिरहेको नि पाँडेजी।
जग्गा किनबेच गर्न थाल्नुभयो कि के हो? कसको जग्गा हो यो?
यो त नर्सिङको जग्गा हो नि पाँडेजी।
मेरी आमैनी, यत्रो अठा जग्गा सबै नर्सिङको? जसको सम्पत्ति खाने छोरै छैन उसको चाहिँ यत्रो जग्गा। आमामामामा।
छोरी, म लुगा धुन हिँडेको, त बहिनीहरूलाई लिएर बारी खन्न जा त। हेर त त्यत्रो बारीहरू त्यसै अलपत्र परेको।
यहाँ सक्दिनँ क्या आमा, म आफ्नो यहाँ कत्रो पढ्नु छ।
त्यसो नभन त छोरी, तेरो बाउले पनि सक्दैनन्। बहिनीहरू लिएर खुरुक्क बारीमा खन्न गइहाल त।
बारी खन्ने त लाठेहरूले हो कि आमा, हामी कहाँ बारी खन्न सक्छौँ?
मेरो सेखपछि त्यो बारी तिमीहरूकै होइन? तिमीहरूलाई त्यो बारी धेर भएको हो कि? आ बरु एउटा धर्मपुत्र खोजेर पाल्न पर्छ कि क्या हो?
साङ्लो बरु म चाहिँ साउदीतिर जाने भए, तपाईँ जेसुकै गर्नुहोस् मलाई मतलब भएन।
यही ताल हो भने म पनि कि त बनारस कि त देहरादुनतिर गएर भाँसिने हो, बसेर काम छैन।
ए के छ हो डाम्ना हो, के को कचहरी हो यो? अथा सम्पत्तिको मालिक बन्ने हो।
बन्न त खोजेको हो नि हजुरबा, सकिएन।
सकिन्छ नाति, यो जुनीमा अथा सम्पत्तिको मालिक भएरै छोड्ने हो, धनाढ्य भएरै मर्ने हो।
ए आमा हो, धनाढ्य कसरी बन्ने पाँडे बरु?
त्यो नर्सिङ छैन हो, त्यसको त सम्पत्ति अठा रहेछ नि त। सम्पत्ति चाहिँ अठा, भोगचलन गर्ने छोरो छैन। त्यही भएर हामीले दिमागको चुकुल अलिकति लाउने हो भनेदेखि त्यो नर्सिङको सम्पत्ति हत्याउन सकिने रहेछ नि त यहाँ।
हो र, हो र हजुरबा।
हो त।
अब गर्ने चाहिँ के त, गर्ने के त?
अब गर्ने के भनेदेखि नि बले अब नर्सिङको धर्मपुत्र बन्नु पर्यो।
नरसिंहकी बुढी उहाँ पँधेरामा लुगा धुन गइरहेछ। यही मौकामा त पँधेरोमा गएर नरसिंहकी बुढीलाई लुगा धुन सघाएर मम्मी म नाबालक टुरो, मेरो यो संसारमा को पनि छैन भनेर के गरेर हुन्छ अनि गर्न तैँले जसरी हुन्छ नरसिंहकी बुढीलाई पत्याएर धर्मपुत्र बन्नेसम्मको व्यवस्था मिलाउनु पर्यो तैँले। कथम कदाचित त्यो नरसिंहले तँलाई धर्मपुत्र स्वीकार दियो भनेदेखि त त्यो नरसिंहको अथाह सम्पत्ति जति सबै तेरो नाममा आउँछ।
आउँछ।
तेरो नाममा त्यो सम्पत्ति आइसकेपछि अनि हामी तीन भाइले बराबर रूपमा भाग लाउँछौँ, हो कि होइन नाति?
खै तिम्रो त मलाई भरै लाग्दैन हजुरबा, काम बनेपछि लास्टमा धोका त दिने हो नि तिमीले।
त्यस्तो होइन के काँक्रोजे नाति, आम्मा कसम, गड परमिसन, अब मबाट धोका हुँदैन क्या।
ल ल ल ल ल बले यो काम गरौँ होइन त।
म धर्मपुत्र होइन?
हो।
ल ल ल, म धारामा गएर नरसिंहकी बुढीलाई इम्प्रेस पारिहाल्छु।
ल सिधै धारामा है।
ल
नाति, बाइचान्स यो काम बनिदियो भनेदेखि त गाडी चढ्छौँ मुला हामी।
हजुर हजुर बा।
मम्मी, यो उमेरमा पनि कति दुःख गर्नुहुन्छ, अब त तपाईँको आराम गर्ने उमेर हो नि।
भनेर के गर्नु बाबु, आफ्नो छोरा छैन, छोरीले भनेको पटक्कै मान्दैनन्।
छोरा छैन भनेर चिन्ता नलिनुहोस् के मम्मी, म नि तपाईँकै छोरा हुँ। खै छोड्नुहोस्, म धोइदिन्छु यो लुगा।
पर्दैन पर्दैन बाबु, म धोइहाल्छु नि।
पर्दैन भनेर हुँदैन के मम्मी, मलाई आफ्नै छोरो सम्झे हुन्छ। खै छोड्नुहोस्, म धुन्छु।
अनि बाबु तपाईँ को हो, घर कहाँ हो, मैले त चिनिनँ त।
म एउटा टुरो अनाथ दुखी मान्छे हुँ मम्मी। मेरो यो संसारमा कोही पनि छैन मम्मी, मेरो घर पनि छैन, बाआमा पनि कोही पनि छैनन्। म सानो 2 वर्षको हुँदा मेरो आमा बाले यो संसार छोडेको रे मम्मी।
बले, त यहाँ लुगा पो धोइराखेको छस्? घरमा उहाँ टन्नै लुगा धुनु छ होइन? के पारा हो तेरो यो?
मलाई बाउ समान हुँ भन्ने, एक छाक खान नदिकन काममा कजाउने। म सक्दिनँ काका अबदेखि तपाईँ घरमा काम गर्न।
ए हो, बाउलाई काका पो? ठिकै छ, तेरो दिमाग त ठिक छ बाबु।
तपाईँ पनि के भएको हो, यस्तो अनाथ टुहुरोलाई पाएँ भन्दैमा काम मात्रै कजाएर एक पेट खान पनि नदिन लाज लाग्दैन? छोरा, तिमीलाई म मेरो छोरा जस्तै गरेर पाल्छु, तिमी मेरो घरमा बस्छौ त?
मम्मी, आज मैले आफ्नै मम्मी भेटे जस्तै भयो। म तपाईँको छोरा जस्तै भएर बस्न पाउनु त मेरो भाग्य हो। हुन्छ मम्मी, म तपाईँसँगै बस्छु।
नरो छोरा नरो, हिँड घर जाउँ। तपाईँ पनि सुन्नुहोस्, यस्तो अनाथ असहाय दुखी टुरा मान्छेलाई काममा मात्रै कजाउने होइन, यिनीहरूलाई माया ममता पनि दिन जान्नुपर्छ, बुझ्नुभयो?
हिँड्नुहोस् मम्मी, जाउँ। यस्ता अनपढ गवार अङ्कलहरूसँग बोलेर नि हुन्छ? हिँड्नुहोस्।
होइन, यो के भइराखेको छ? मेरो छोरो बले अनाथ टुरो अरे, ठिकै छ नि त।
काके तैँले ऊ त्यो पारीको तोरीबारी देखिस् नि?
हजुर। ए ऊ त ऊ।
ऊ यतापट्टिको क्या हो, त्यो तोरीबारी हुँदै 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 आएर यो सैन्य मुलुक माथि डाँडोसम्मको सम्पूर्ण जग्गा चाहिँ नरसिंहको रहेछ नि त।
हजुर बा, त्यसको जग्गा त विशालै रहेछ।
अनि धर्मपुत्र आदरणीय बलराम कटुवाल मार्फत हामीलाई हात लाग्ने जग्गा भनेको यही हो, पुछारदेखि सिरानसम्म यही भाग होला।
हजुर बा, अब यो जग्गा हात परेपछि यो बुटो छ नि यहाँनिर, यो बुटोबाट उताको यो डाँडाको पारिलो जग्गा चाहिँ म लिनु पर्ला।
के यो कुन जग्गा अरे?
यो बुटोबाट ठ्याक्कै उताको
नापिस, त्यो बुटो भन्दा उताको पारिलो जग्गा त म बुढो मान्छेले राख्छु, तँलाई हुँदैन त्यो।
यसो गर नि त, यो हाइड्रेसन लाइनबाट उताको मलाई गरिदेऊ नि त।
ए बाबा हुँदैन तँलाई, तँ लिने भएदेखि सिरानको लि, माथि डाँडाको यो मिल्दैन, यो म राख्ने हो, बलेलाई यो दिने हो, तँलाई माथिको।
यस्तो यस्तो कुराले हुँदैन। यो डाँडाको म लिन्न, म यताको पारिलो यो जग्गा लिने हो।
के रे तँलाई म लिने हो यो जग्गा,
मलाई अरू कुरा केही यो पारिलो जग्गा म हात हाले मलाई।
तैँले भनेर हुन्छ?
ए हजुर, यो पारिलो जग्गा म हात हाल्छौ यार, मलाई काम गरिसकेपछि
ओइ पारिलो ठाउँमा म बुढो मान्छेलाई पारिलो ठाउँ दिन्छस् कि? ए ओइ
काममा कहिले पनि पारिलो जग्गा म लिने।
म लिने हो पारिलो, पारिलो जग्गा म लिन्छु।
पारिलो जग्गा मेरो हुन्छ।
आया आया आया,
पारिलो जग्गामा पारिलो जग्गा तिमीलाई भन्ने हुन्छ, मेरो
पारिलो जग्गा म राख्छु, म राख्ने
काम बनाउनमा मेरो योगदान छ यसमा, म पारिलो जग्गा लिने हो।
योगदान बलेर हुन्छ। पारिलो पारिलो जग्गामा, पारिलो जग्गा म लिन्छु, म लिन्छु पारिलो जग्गा।
पारिलो। ए हजुर बा, के गरेको क्या यो जग्गा हात परेको छैन, के को लागि लडाइँ हो क्या हाम्रो यो?
ए हो त साथी है, हामीले त त्यत्तिकै पो हानाछाप गरेछौँ नाति। हामी मिलौँ मिलौँ न, नरिसा के, मिलौँ मिलौँ ल। जग्गै हाट्न लागि हानाछाप गरेर।
खालि गुन्द्रुक मात्रै खुवाएको छ, दसैँ पछाडि मासु खुवाउनु भएको छ?
चाडपर्व आउन दिएन छोरी, तेरो आमा खोइ?
खै लुगा धुन जानुभयो होला।
बुढा, मैले त अब यो बाबुलाई धर्मपुत्र पाल्ने विचार गरेँ।
जस्तो यो कुलङ्गार त हुँदै हुँदैन रमा।
ए बुढा, तिमी पनि बिचरा यो बाबुको संसारमा कोही पनि रहेनछ क्या। अनाथ टुरा कोही पनि नभएको दुःख पाएको मान्छेलाई त हो नि हामीले पाल्ने भनेको, धर्म हुन्छ क्या बुढा।
अब तिमी भन्छौ भने मैले कहिले उन्न भनेको छ र रमा? ठिक छ।
ल बुढा, म छोरालाई लिएर किनमेल गर्न बजार जान्छु। छोरी त यो लुगा सुकाइहाल त।
लौ बहिनी।
जस्तो फ्रीमै छोरो पाइयो।
आफ्नै बाउलाई काका पो भनेर मरे त बलेले। आखिर के का लागि काका भने त मलाई बलेले, कुरै पो बुझ्न सकिएन त। फेरि अनाथ रे, टुरो रे, के के जाति पो भन्दै थियो त। केही बदमासी पो गर्न लागेछ क्या हो त्यसले? बले कता हिँडिस् त?
ए आमा हो, आफ्नै छोरो जसो गरी घरिघरि सोधी खोजी पो छ त। ए म मेरो मम्मीसँग बजार हिँडेको अङ्कलजी।
बले जे होस् आमा चाहिँ गतिमलाई खोज्दैछस्। कहाँ बजार लिएर हिँड्या त? आमालाई सिधै घरतिरै भित्र्याए भइहाल्यो नि।
हेर्नुहोस् न मम्मी, गिद्धे बुढो, गाउँका महिला त कोही देख्नै नहुने। अङ्कल, मेरो मम्मीलाई नराम्रो नजरले हेर्ने होइन, फेरि नराम्रो होला भनिदिया छ मैले। जाम मम्मी।
एउटा काम चाहिँ राम्रै गर्ला जस्तो छ। यो उमेरमा एउटा गतिलै साथी मिलाइदिन्छ कि के हो?
ए आमा हो, यति राम्री केटीलाई बहिनी भन्नु पर्दा त मनै कटक्क पो हुन्छ त। धर्मपुत्र बन्नुभन्दा त बरु घर ज्वाइँ नै बन्नुपर्छ कि क्या हो? I love you. I love you बहिनी। दाजुले I love you भन्यो भनेर धेरै मक्ख नपर। राम्रोसँग पढिनस् भने यो दाजुले तेरो ढाड फुस्काउँछ। राम्रोसँग पढ्दे।
हेर त बुढा, बहिनीको कस्तो राम्रो छ हेरचाह गरेको। हामीले छोरै जन्माएको भए पनि यतिको मजाको छोरो चाहिँ जन्मिँदैन थियो होला।
जस्तो मेरो नवौँ सन्तान हो रमा यो लङ्गट।
ल हजुरबा, तमसुक रेडी भयो।
काँके तमसुक त रिडी भो, तर सीतारामजीको कुपुत्र नरसिंहको धर्मपुत्र पो आइपुगे नि त यहाँ।
बोरोहरू म आइसकेँ त।
ल बले, यो चाहिँ नरसिंह बन्जाडेले आफ्नो सम्पूर्ण सम्पत्ति बलराम कटुवाल तेरो नाममा नामसारी गरेको कागज। ल यो लगेर औँठा छाप हानेर लिएर आएको
पाँडे बोरो, औँठा छाप चाहिँ कसरी लाउनु?
के? ए नागा, राति नरसिंह सुतेको कोठामा लुसुक्क छिर्ने अनि नरसिंहको दुवै हातको औँठाको छाप यहाँ र यहाँ लाउने। कुरो बुझी छैन त?
तर हजुरबा, यो काममा हामीले त जिग्रीलाई पनि मिसाउनु पर्छ कि, फेरि चित्त दुखाउने हो कि?
नापिस, उसै त यहाँ पार्टनर धेरै भइराखेको छ। यस्ता बढी कुरा गरिस् भने तँलाई पनि यो टिमबाट आउट गरिदिन्छु नि म। कुनै ट्यापे स्यापे मिसाइँदैन यहाँ। ल बले, तैँले मैले भने जस्तो गर्ने, नरसिंहको छाप लगाउनु गइहाल्छ।
ओके पाँडे बोरो।
नाति, झुलाले छाप लगाइदियो भनेदेखि त गाडी चढिन्छ हो हामी, गाडी।
पाँडे बोरो, नरसिंह बोरोको देब्रे हातको ल्याप्चे त लाएँ मैले, दाहिने हातको बुढी औँला काटेर ब्यान्डेज बाँधिरहेछन्। कसरी लाउनु ल्याप्चे?
के रे, जसरी हुन्छ त्यो बुढी औँलाको ब्यान्डेज खोलेर भए पनि नरसिंहको हातको ल्याप्चे लगा त्यहाँ। कुरो बुझिस् नि बले?
ओके बोरो ओके।
हो ल, त्यसै गर।
हात लाउन कम्ता गाह्रो छ त यहाँ।
जस्तो के गर्दैछस् त यहाँ पुत्र?
सफा गर्दैछु बाबु। र एउटै टालो बाँधेछ, फेर्नु पर्दैन। किरा परेर औँला सौला झर्न सक्छ, त्यही भएर टालो फेर्दिन लागेको के बाबु।
देख्नुभयो त कति मजाको छ हाम्रो छोरो। हामीले छोरै जन्माएको भए पनि यतिको मजाको छोरो चाहिँ जन्मिँदैन थियो।
खासमा चाहिँ यहाँ के कार्यक्रम हुँदैछ आज कुरो बुझ्न सकिएन नि त हामीले, होइन?
यहाँ चाहिँ उहाँ नरसिंहजीले आफ्नो धर्मपुत्रलाई आफ्नो भएको जग्गा नामसरी गर्दै हुनुहुन्छ, त्यही कार्यक्रम हो यहाँ।
आजबाट मैले मेरी आठवटी छोरी र एउटा धर्मपुत्रलाई 9 भाग लाएर बराबर अंश दिने विचार गरेको छु। वकिलज्यू, सुरु गर्नुहोस् त।
नरसिंहजी, ल यसमा ल्याप्टी हान्नुहोस् त।
लिनुहोस् वकिलज्यू।
नरसिंहजी, अब तपाईँको धर्मपुत्रले सही छाप गर्नु पर्यो, कहाँ हुनुहुन्छ उहाँ?
म यहीँ छु त, खै दिनुहोस्।
चुप लाग्यो। रमा, छोरो ल्याउ त।
बिस्तारै बाबु, बिस्तारै, लल्लास बिस्तारै हिँड।
ए नरसिंह, होइन के हो यो? ल कागज रेडी भयो बले तैँले यो कागज लगेर दुवै औँलाको छाप नरसिंहको यहाँ लाउने, कुरो बुझिस्?
कसरी लाउनु छाप?
ए नागा, नरसिंह सुतिराखेको बेलामा लुसुक्क नरसिंहको कोठामा छिर्ने, दुइटै औँलाको छाप यहाँ लाउने ल्याउने, कुरो बुझिस्?
हजुर भाइ, यो काममा हामीले त्यो जिग्रीलाई पनि समेट्नु पर्थ्यो कि, फेरि चित्त दुखाउने हो कि त्यसले?
ए भाइ, चित्त दुखाए दुखाउँछ, यहाँ उसै त पार्टनर धेरै भइराखेका बेला किन मिसाउने त्यो ट्यापेलाई?
उहाँ बाबुले तिमीहरूको प्लान सबै हामीलाई भन्नुभयो। त फटाले हाम्रो जग्गा हडप्नको लागि मात्र धर्मपुत्र बनाएर छ छैन? बिचरा उहाँ बाबु अनाथ पनि हुनुहुँदो रहेछ, टुरो पनि हुनुहुँदो रहेछ र दृष्टिविहीन पनि हुनुहुँदो रहेछ। अबदेखि हाम्रो धर्मपुत्र उहाँ।
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जनता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो, चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल।